बाट चाहिँ केही कुरा आज हामी सिक्ने नै छौँ। आमेन। हुन्छ, मलाई एउटा जोन म्याक्सको भनाइबाट तपाईँलाई म अगाडि ल्याउन चाहन्छु आज। त्यहाँ के भनेको छ भने, म इङ्ग्लिस राम्रो जान्दिनँ, अमेरिकाबाट मात्रै आएको भनेर तपाईँले सबै जान्दछ नसोच्नुहोस्। मैले नेपालीमै प्रचार गर्ने हो, इङ्ग्लिस चाहिँ म नि जान्दिनँ। तर पनि यहाँ एउटा लेखाइ मन परेर मैले कपी पेस्ट गरेको, यो चाहिँ मेरो भनाइ होइन, जोन म्याक्सको कपी गरेको है त। तर यसले हामी सबैलाई काम दिनेछ। आमेन। A leader is someone who knows the way, knows the way and goes the way. Leader भनेको त्यो हो जसले बाटो जान्दछ, बाटो देखाउँदछ र बाटोमा जान्छ। जोन म्याक्सले भनेको हो। साँच्चै नै यसलाई मन परेको छ। यही नै मेरो टपिक होइन, तर पनि तपाईँलाई मैले अगाडि सार्दै गर्दाखेरि यसलाई मैले पहिला लिएको छु लिडरसिप। र मैले अर्को बुँदा राख्दै जाँदाखेरि तपाईँ चाहिँ हाँस्नुहुन्छ होला सायद कतिजना, किनभने यो कमजोरी टपिकहरू छ। यसो हेर्दा पनि के होला जस्तो छ, तैपनि त्यो कमजोरीबाट पनि हामीलाई परमेश्वरले केही सिकाउनु हुनेछ आजको दिनमा। आउनुहोस्, हामी प्रार्थना गरौँ। स्वर्गीय बुवा, तपाईँलाई विशेष धन्यवाद दिन्छु। यो समय तपाईँको पाउदरमा आएको छु र तपाईँको वेदीलाई म यो घडी तपाईँको उपस्थितिलाई यो घडी म तपाईँको पवित्र आत्माको शक्तिमा र तपाईँको प्रेजेन्समा म आफैलाई ल्याइकन र तपाईँको विशेष तपाईँको धर्मगुरुहरूको बिचमा, आदरणीय लिडर्सहरूको बिचमा र अति नै प्यारा जवानहरूको बिचमा तपाईँको वचनलाई छर्दैछु। र पवित्र आत्मा, यो घडी चाहिँ तपाईँ मेरो शिक्षक हुनुहुन्छ, मद्वारा भएर बोलिदिनुहोस्। मलाई कुनै पनि प्रभु प्रकाशको अभाव हुने छैन र तपाईँ परमेश्वरको आत्माले सिकाउनुहुनेछ भनेर पूर्ण विश्वास गर्छु। धन्यवाद यीशु तपाईँको नाममा, आमेन। हुन्छ, लिडरसिपको बारेमा हामीले हेऱ्यौँ। एउटा लिडर्स के के हुनुपर्दो रहेछ भन्दाखेरि एउटा लिडरले बाटो जानेको हुनुपर्छ अनि त्यो बाटोलाई बुझेको हुनुपर्छ कि अरूलाई डेरेर लिएर जानको लागि। हिजो हामीले आदरणीय डाक्टर हाम्रो शेरज्यूले हाम्रो दिदी कमलालाई थोरै प्रचार गर्दै हुनुहुन्थ्यो। हामी मिलेर, मलाई पनि प्रचार गर्न साह्रै मनपर्छ। अनि हामीले प्रचार गर्दै गर्दाखेरि अन्तिममा हामी कुरा पुग्दै जाँदाखेरि उहाँलाई के भन्नुभयो भने, अन्धोले अन्धोलाई डोर्याउँछ र? अनि प्रश्न थियो, त्यो त सम्भवै छैन नि। अनि एउटा लिडर्सले, तपाईँ अनि म लिडर भएको कारणले, तपाईँ र म चाहिँ अगुवा भएको कारणले हामीले बाटो जानेको हुनुपर्छ। आमेन। अनि त्यो बाटो जान्दै गर्दाखेरि चाहिँ हामीले अरूलाई ल्याउन पनि सजिलो हुन्छ। आमेन। अनि हामी त्यो बाटो जानिसकेपछि हामीलाई जान पनि सजिलो हुन्छ, हो कि होइन भन्नुहोस् त? यदि बाटो नै जानेन भने जान सक्दैन। हामीलाई बाटो जान्नु जरुरी छ। यो बाटो चाहिँ हामीलाई ख्रिस्टको वचन हामीले लिडर्सहरूले जहिले जान्नु आवश्यकता छ। यस घडी हामी सबैले भन्नेछौँ आमेन। सबैले भन्नेछौँ आमेन। हामीलाई परमेश्वरको वचन हामीले जान्नु जरुरी छ। आदरणीय बुवाहरूलाई म यही उत्साह गर्न चाहन्छु, हामीले परमेश्वरको वचन जान्नु जरुरी छ। परमेश्वरको वचन जब हामी जान्दछौँ अनि त्यो कुरा हामी सिकाउँछौँ। यसैले अनि त्यो बाटोमा हिँड्दै गर्दाखेरि कतिचोटि चाहिँ अप्ठ्यारो बाटोमा पनि हामी पुग्छौँ, तर पनि हामी हिँड्न छोड्नु हुँदैन। हामी जहिले पनि हाम्रो जीवनमा एउटा कसरतको बाटो जहिले पनि हुन्छ। मैले हिजो अस्ति विभिन्न प्रकारको समस्याहरू आइरहेको थियो, मैले लिडर्सहरूलाई उत्साह गर्दै थिएँ, कहिलेकाहीँ चिप्लो बाटो पनि हिँड्नुपर्छ, कहिलेकाहीँ काँडाघारीमा पनि हिँड्नुपर्छ, कहिलेकाहीँ रोडमा पनि हिँड्नुपर्छ। हाम्रो यात्रा त्यति चाहिँ सजिलो छैन। हाम्रो गन्तव्य चाहिँ पुग्नको लागि त्यति सजिलो ठाउँमा हामी पुग्न सक्दैनौँ। कति ठाउँमा रेस गर्ने मानिसहरूले उनीहरूको दौडमा दौडिँदै गर्दा उनीहरूलाई सजिलो चाहिँ थिएन, तर पनि उनीहरूले जितेर छाड्छन्, जसले निरन्तर गरिरहेको हुन्छ। तपाईँ र म चाहिँ एउटा परमेश्वरले अभिषेक गरेको जन भएको कारणले हामी जहिले पनि हाम्रो बाटोलाई अप्नाइराख्नुपर्छ। आमेन। अर्को चाहिँ अब चाहिँ हाँस्नुहुन्छ होला सायद, यस्तो खालको ल्याएको छु। अगुवा कस्तो हुनुपर्छ? हाम्रो लिडरसिप हात तान्ने र थाम्ने हुनुपर्छ।
आज मैले त्यो विषयमा अलिकति जोड दिन गइरहेको छु। एउटा वचन म तपाईँलाई यहाँ देखाउन गइरहेको छु, कति मिल्दैन पनि होला, तर तपाईँले बुझ्न सक्नुहुनेछ। यो किन मैले यहाँ ल्याएर यसलाई तपाईँहरूको बिचमा देखाउँदैछु भन्दाखेरि परमेश्वरले तपाईँलाई र मलाई चाहिँ है के भन्नुहुन्छ यो लिडर्सहरूलाई विशेष म तपाईँलाई यहाँबाट अलिकति कुराहरू गर्न गइरहेको छु। प्रेरित 20:28 तपाईँहरू आफ्नो निम्ति र आफ्नो समस्त बगलको निम्ति सावधान रहनुहोस्। पवित्र आत्माले तपाईँहरूलाई बगलका, त्यहाँ मैले निलोमा राखेको छु बगलका, मेरो विशेष चाहिँ टिचिङ हुन्छ है, प्रिचिङ त्यति हुँदैन। अनि मलाई हाम्रो ध्रुव शिष्यले पनि युएसबाट चाहिँ टिचिङ भन्नुभयो, टिचर भन्नुभयो। अनि त्यतिखेर चाहिँ मलाई प्रभु धन्यवाद, अगमबाणी नै भयो जस्तो लाग्यो। अनि मलाई यस्तो गर्न चाहिँ साह्रै मनपर्छ फेरि। आमेन। जिम्मेवार बनाउनु भएको छ, भएको हुनाले उहाँले आफ्नो रगतले किन्नु भएको परमेश्वरका मण्डलीको हेरचाह तपाईँहरू गर्नुहोस्। आमेन। यो हाम्रो मण्डली छैन। कतिचोटि हामी गलत हामीले बोलिरहेका हुन्छौँ, म पनि बोल्छु त्यसमा, तर मैले एउटा कुरालाई सुधार्ने गरेको छु, परमेश्वरको मण्डली भनेर मैले सुधारेको छु। यहाँ वचनले यही नै भन्छ, कतिचोटि हामीले मेरो मण्डली भन्छौँ अनि तेरो भन्छौँ, अनि मेरो मण्डली भन्दाखेरि दुष्टले चोरेर लान्छ, तर ख्रिस्टको मण्डलीलाई चाहिँ लाँदैन। बुझ्नेले ताली बजाउनुपर्छ यो कुरा। आमेन। मेरो चाहिँ चोर दिन्छ, म जोगाउन सक्दिनँ, तर ख्रिस्टको मण्डली चाहिँ उहाँले सुरक्षित राख्नुहुन्छ। आमेन। अनि ख्रिस्टको रगतले किनेको मण्डलीलाई तपाईँलाई र मलाई चाहिँ असल गोठालो भन्छ नि त। अनि चाहिँ हामीले उहाँको काम गर्नुपर्छ, अनि चाहिँ हामीले उहाँको रगतले किनेको मण्डलीलाई रेखदेख गर्नुपर्छ। हाम्रो आफ्नै चाहिँ होइन। तपाईँ नि मण्डली हो, म नि मण्डली हो। आमेन। कतिचोटिले घमण्ड गर्छ, मेरो यतिवटा मण्डली छ। कतिजनाले गर्नुभएको छ भने आज तपाईँको राइट टाइम हो, तपाईँले रिटर्न गर्नुपर्छ। नेपालीमा पश्चाताप भन्छ होइन, युटर्न भन्छ इङ्ग्लिसमा चाहिँ, मजाले घुर्नुपर्छ अथवा माइन्ड चेन्ज गर्नुपर्छ। आमेन। कतिजना मेरो मण्डली भनेर यसो गरेर कोट लगायो अनि टाई लगायो, त्यसले चाहिँ काम दिँदैन, यसले चाहिँ चोराउने काम मात्रै हुन्छ। तेरो त चोर छ नि त होइन, मेरो त चोर छ नि, तर ख्रिस्ट येशूको चाहिँ चोर्दैन, किनभने रगतले किनेको छ। त्यसलाई हामीलाई त परमेश्वरले त्यसको रेखदेख गर्नको लागि मात्रै परमेश्वरले अनुमति दिनुभएको छ। आमेन। अनि यदि राम्रोसँगले गरेन भने यसको लेखा पनि बुझाउनुपर्छ हामीले। आमेन। तपाईँले र मैले लेखा बुझाउनुपर्छ यहाँनिर। अनि त्यो भएको कारणले गर्दा आज लिडर्स चाहिँ, हाम्रो लिडरसिप चाहिँ धेरै ध्यान दिनुपर्छ हामीले। हामीले कतिचोटि हाम्रो बगलहरू लडिरहेका हुन्छन्, सेकेन्ड लिडर लडिरहेको हुन्छ, अनि त्यही भएको कारणले मैले हात तान्ने थाम्ने। अब म तपाईँलाई डेमोन्स्ट्रेसन पनि थोरै यहाँनिर मैले पिक्चरहरू पनि ल्याएको छु, तपाईँलाई बुझ्नको लागि सजिलो। हाम्रो लिडरसिप चाहिँ हात तान्ने र थाम्ने हुनुपर्छ। यो एउटा हामीलाई थाहा छ। ख्रिस्ट येशूले पत्रुसलाई, मैले पत्रुसको त्यो एउटा त्यहाँबाट टिपेको छु एउटा डिजाइन पिक्चर, अनि यता चाहिँ हरुन र हुरले मोसाका हात थामिदिएको कुरा ल्याएको छु। धेरैचोटि तपाईँलाई मैले यो वचन पढिसकेको छु, प्रभुलाई मैले यो तयारी गर्दै गर्दाखेरि त्यहाँ के भन्ने होला प्रभु, अनि मैले भन्दै गर्दा यस्तो कुराहरू देखाउनु, यो त सबैले जान्नुहुन्छ त प्रभु, किन यो नि? तैपनि प्रभुले मलाई यही नै दिनुभयो। मेरो सिम्पल भाषामा मैले लेखेको छु। आमेन। तर पावलले भनेको छन्, म ठुल्ठुलो कुराहरू लिएर आइन, तर परमेश्वरको उपस्थितिमा। हालेलुया। र परमेश्वरले जे दिनुहुन्छ नि आज, त्यो चाहिँ तपाईँ अनि मेरो लागि हुनेछ। आमेन। यो चाहिँ एउटा नक्साबाट पनि कतिचोटि पिक्चर आफै बोल्छ नि त, तस्बिर आफै बोल्छ भने जस्तै मैले ल्याएको, तर यसको म पोइन्ट पोइन्ट अहिले भरे हजुरहरूलाई दिन गइरहेको छु। येशूले पत्रुसको हात समातेर पानीबाट निकाल्नुभयो। यो हामीले मत्तीको पुस्तकमा 14 अध्यायको 22 देखि 31 सम्म हेऱ्यौँ भने पत्रुसको बारेमा हामीलाई स्पष्ट थाहा। पत्रुस पानीमा हिँड्दै जाँदाखेरि लड्नको लागि चाहिँ ऊ हिँडेका थिएनन्। मेरो बुझाइ गर्दाखेरि, मैले बुझ्दै गर्दाखेरि चाहिँ पत्रुस पानीमा हिँड्नैको लागि चाहिँ ऊ हिँडेका थिए, तर लडी पठाए। हाम्रो येशू कृपालु हुनुहुन्छ अनि पत्रुसलाई उठाउनु भएको छ। आमेन। तपाईँ र म चाहिँ फर्स्ट लिडर कतिजना यहाँ हुनुहुन्छ, अति नै मेरो शरणीय छ, आदरणीय सम्माननीय धर्मगुरुहरूलाई म यहाँबाट एउटा उत्साह गर्न चाहन्छु। हामी सेकेन्ड लिडर्सहरू कतिचोटि लडिरहेका हुन्छन् होइन, उनीहरू लड्नको लागि चाहिँ हिँडेका हुँदैनन्।
तर फर्स्ट लिडर्सहरूले टेक केयर गर्नुपर्छ। आमेन। जहिले पनि हामीले हेर्नुपर्छ। येशू ख्रीष्टले चेला, आफ्नो चेला, सेकेन्ड लिडर्सहरू, पत्रुस पानीमा हिँड्दै थियो अनि उसले राइट येशूलाई हेरिराख्न नसकेको कारणले समस्याहरूलाई उसले देख्यो, ऊ लड्यो। अनि उसले एउटा कुरा चाहिँ गर्यो, प्रभु म डुब्न लागेँ। उसले हात दिएको छ। हामी जति छिटो जति छिटो हामीले हात दिन्छौँ नि ख्रीष्टलाई, हामी त्यति छिटो नि लिफ्टअप हुन्छौँ, उचालिन सक्छौँ। हाम्रो सेवकाईमा पनि त्यही नै हो। म सेकेन्ड लिडर्सलाई पनि उत्साह गर्न चाहन्छु, यहाँबाट हात दिइहाल्नुहोस्। अनि फर्स्ट लिडरले के गर्नुहुन्छ? आउनुहोस्। अब म भरे के केमा आउने त्यो पनि पोइन्ट्सहरू बताउन चाहन्छु कि हामी जहिले पनि हामीले हेर्दै थियौँ, जहिले पनि दुईवटा कुरा हुन्छन् भनेर है। अघि पनि हामीले हेर्दै थियौँ, दुईवटा कुरा बढेर मात्रै हामी सक्सेस हुन सक्छौँ। फर्स्ट लिडरले टेक केयर गरेको हुनुपर्छ, सेकेन्ड लिडरले पनि। हाम्रो सेवाकाई चाहिँ जहिले पनि फुलअप गर्ने हुनुपर्छ, तान्ने खालको हुनुपर्छ। कति लडिरहेको हुनसक्छ, हामीले उठाउनुपर्छ। म आदरणीय पास्टर बुवाहरूलाई यही रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो सेकेन्ड लिडर भाइ बहिनीहरू बढिरहेको होला है, तपाईँको एल्डर्स बढिरहेको होला, सहायक पास्टर म जस्तो बढिरहेको होला, आउनुहोस् भनेर हामीले उठाउनुपर्छ। आमेन। हामीले हाम्रो यो लट्ठी जहिले पनि बोकिराख्नु हुँदैन। मोसाले बोकिरहे तर त्यतिकैमा उनलाई भएन, तर यहोशूलाई उनले यो लट्ठी दिएका छन्। आमेन। अनि त्यस पछाडिको यति ठुलो राम्रो सेवकाई भएको छ यहोशूबाट पनि। यहाँबाट मैले तपाईँलाई के उत्साह गरेको भनेदेखि हामीले हात समात दिनुपर्छ जहिले पनि। हामी जस्तो सुकै परिस्थितिमा होस् हामीले हात दिनुपर्छ। हाम्रो सेवकाई चाहिँ हात दिएर बढाउने सेवकाई हुनुपर्छ। आमेन। हाम्रो सेवकाई चाहिँ जब हामी हात दिन थाल्छौँ, हाम्रो पालोहरू तन्किन थाल्छ। आमेन। हाम्रो सेवकाईको लेभलहरू बढेर जान सक्छ अनि हाम्रो हृदयको कुराहरू पनि बढेर जान थाल्छ। हालेलुया। अनि यो कुराले चाहिँ हाम्रो मण्डली सुसज्जित हुन थाल्छ। आमेन। अनि मण्डली कसरी सुसज्जित हुन्छ भन्दाखेरि चाहिँ अघि हाम्रो आदरणीय शेरज्यूसँग मेरो गफ हुँदै थियो, एउटा विश्वासीले अर्को नयाँ व्यक्तिलाई गएर प्रचार गर्छ भने ऊ पेन्टिङ हुन थाल्यो, सुसज्जित हुन थाल्यो कि अबको क्रिस्टको दुल्हाको आगमनमा उठाइ लानको लागि ऊ तयार हुँदैछ। आमेन। जसरी विवाहमा दुलही दुल्हा आउनुभन्दा अगाडि नङ लामो लामो काट्न थाल्छन् होइन, यताको माथितिरको छुट्याउन थाल्छन्। कसले गर्नुभएको छ मलाई त्यो एउटा प्रकाशको कुरा भनेको मात्रै। अनि पुरानो लुगा लगाउँदैन, नयाँ लगाउन थाल्छ। त्यसरी नै हाम्रो सेवकाईमा हाम्रो मण्डलीलाई वृद्धि गर्नको लागि चाहिँ हामीले हात दिनुपर्छ जहिले पनि। आमेन। अनि तान्ने काम गर्नुपर्छ। हाम्रो असल नमुना चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ। तब येशूले झट्टै हात समातेर तिनलाई समात्नुभयो र तिनलाई भन्नुभयो, ए अल्प विश्वासी, किन शङ्का गर्यो? येशूको एउटा महानता छ। हामीले सबैले यो प्रकाश बुझेका छौँ, नबुझ्नेहरूलाई पनि एउटा कुरा म उत्साह गर्न चाहन्छु। येशूले पहिला हाम्रो समस्याको समाधान गर्नुहुन्छ। आमेन। अनि तपाईँ र म चाहिँ कसो गर्छौँ? पहिला दोष लगाउँछौँ। हाम्रो परमेश्वर र हाम्रो फरक त्यति नै छ। येशूले पहिला समात्नुभयो। मैले पहिलोमा त्यहाँनिर यो गरेको छु, हाइलाइट गरेको छु। अनि येशू हरिमा राखेको छु। येशू ढिलो गर्नुहुन्न कहिले पनि। हामी विश्वासी समस्या पऱ्यो भनेदेखि कल गऱ्यो भने पास्टर राइट टाइममा पुग्न सक्दैनौँ हामी, म पुग्न सक्दिनँ। तर ख्रीष्ट येशू चाहिँ इमिडिएटली तुरुन्तै उहाँले सल्भ गर्नुहुन्छ। येशूको महानता यो। आमेन। अनि त्यही सिको चाहिँ हामीले गर्नुपर्छ। आदरणीय बुवाहरूलाई म पनि यही कुरालाई लिन चाहन्छु आज हाम्रो सेवामा है। यो एउटा ठुलो सभालाई हामीले भेला गरेका छौँ। यो परमेश्वरको योजना हो। आमेन। निरन्तर हामीले प्रार्थना गऱ्यौँ, यसमा ग्रुप च्याटमा प्रार्थना गऱ्यौँ। 2020मा एउटा प्रभुको ठुलो महानता छ। हामी कतिजना तल छौँ, 2020मा हामी तान्ने काम गर्छौँ। आमेन। आज बुवाहरूलाई म उत्साह गर्न चाहन्छु, आमाहरूलाई, लिडर्सहरूलाई यो उत्साह गर्न चाहन्छु कि हाम्रो सेवकाई चाहिँ अब तान्ने हुनुपर्छ, छिटो गरेर समाधान गर्ने हुनुपर्छ। आमेन। पहिला समस्याको समाधान गर्ने यो वर्षहरू सुरु हुनुपर्छ। अब समस्याहरू चाहिँ जति नै छन्, तर हामी कहिले पछाडि हट्नु हुँदैन, जहिले पनि अगाडि बढ्नुपर्छ र तुरुन्तै हामीले चाहिँ त्यसलाई समस्याको समाधान गर्नुपर्छ। आमेन। अनि मात्रै भाइ तिमीलाई यो कुराको कमजोरी छ, बहिनी यो कुराको कमजोरी छ, याद गर भनेर हामीले उत्साह दिनुपर्छ। तर पहिला सल्भ गरिदिने काम गर्नुपर्छ हामीले। एज अ हामी मण्डलीको लिडर्स भएको कारणले म यो उत्साह तपाईँलाई गर्दैछु। मैले इङ्ग्लिसमा पढिरहेको छुइनँ, तपाईँले बुझ्नुहुन्छ। र यहाँबाट हामीले सिकिरहेको कुराहरू चाहिँ इमिडिएटली हामीले काम गरिहाल्नुपर्छ। येशू ख्रीष्टले पत्रुस लडिसकेको अवस्थामा तुरुन्तै समातेको छ, ढिलो गर्नु हुँदैन। उहाँले चाहिँ उहाँको मान्यता कति छ भने चाहिँ है, उहाँले उहाँको नम्रता अनि उहाँको टेक केयर, उहाँको जुन चाहिँ उहाँले हेर्नुहुन्छ नि, हाम्रो दृष्टिभन्दा छुट्टै छ। उहाँले तिमी मलाई विश्वास नगरिकन तिमी पख पख हेरेर चाहिँ तिमी डुबेको हो नि पत्रुस भनेर छोड्नु भएन। त्यति मात्रै गर्नु भएन, तर पत्रुसको समस्या देखेर पत्रुस तिमीलाई चाहिँ शैतानले निफान्ने अनुमति माग्दैछ, तर मैले त्यसलाई दिएको छैन। आमेन। हामी कुनै लिडर्स लड्यो भनेदेखि हामी कहिले पनि खुच्ची मचाउनु हुँदैन, हामीले चाहिँ प्रार्थना गरिदिनुपर्छ। आमेन। हामी चाहिँ प्रार्थना गर्ने एउटा लिडर्स हुनु जरुरी छ। हाम्रो सेवकाई चाहिँ एउटा प्रार्थना गरेर उठाउने सेवकाई हो। आमेन। हाम्रो सेवकाई चाहिँ सबैलाई तानेर है ख्रीष्टको नापसम्म ल्याउने हाम्रो तपाईँ अनि मेरो जिम्मेवारी हो। हालेलुया। अर्को हामी हेर्नेछौँ, तर मैले तिमीलाई तिम्रो विश्वास नडगमगाओस् भनेर तिम्रो निम्ति प्रार्थना गरेँ। हालेलुया। आज हामी कतिचोटि चाहिँ मानिसहरूले है एउटा लड्दैछ भने त्यसको लागि हामी वास्ता गर्दैनौँ, तर आज तपाईँ र म चाहिँ लिडर्स भएको कारणले हामीले त्यो व्यक्तिको कमजोरी नहोस् भनेर हामी प्रार्थना गर्नुपर्छ। हामी एउटा लिडर्स भए पछाडि हाम्रो प्रार्थनाको जीवन हुनुपर्छ एक अर्काप्रति, मण्डलीको निम्ति है, आज विश्वासीको निम्ति हामीले जहिले प्रार्थना गर्नुपर्छ। उसको कमजोरीलाई स्थिरतामा ल्याउनको लागि एज हामी लिडर्सले जहिले पनि प्रार्थना गरिरहेको हुनुपर्छ। आमेन। केही कुरा बुझ्दै हुनुहुन्छ? माछा कतिको मिठो थियो अघिको? मिठो थियो? ताली बजाउनुहोस् त्यसो ठुलो। एकचोटि सबैजना उठिनुहोस् त, एकजना उठ्नुहोस् मजाले, अनि पुरा हात तन्काएर ताली बजाउनुहोस् त यस्तो गरेर। यो माछालाई हामी ठिक गर्नेछौँ। आमेन। हालेलुया। हाम्रो लिडरसिप चाहिँ प्रार्थना गर्ने हो, विश्वासमा कमजोरी हुनेलाई अगाडि बढाउने हो। आमेन। बस्नुहोस्। हालेलुया। अब बिस्तारै पाल तन्किँदैछ। आमेन। हालेलुया। किनभने हाम्रो कमजोरीहरू चाहिँ जब हामीले देख्छौँ, एक अर्काले प्रार्थना गरिदिइराखेको हुनुपर्छ। आमेन। छिटो छिटो आमेन भन्नुपर्छ राम्रो कुरा आउँदा चाहिँ। हालेलुया। जब विश्वासमा कमजोरी हुन्छ नि हाम्रो लिडर्सहरू विश्वासीहरू, तुरुन्तै हाम्रो काम के रहेछ? प्रार्थना हो। हो, मेरै डिकनले मात्रै गर्नुपर्ने, आमेन त मलाई मात्रै आयो, के हो? उहाँले मात्रै सपोर्ट गरेको हो। तपाईँले ख्रीष्ट येशूलाई गर्नुहोस् है। प्रार्थना इम्पोर्टेन्ट छ। अघि हामीले पनि हाम्रो आदरणीय पास्टर राजकुमारबाट पनि हामीले सिकिरहेको थियौँ, मण्डलीलाई सुधार गर्ने हो भने चाहिँ प्रार्थना नै हो। प्रियहरू, नेहेमियाले के गरे पहिला थाहा छ? जब समस्याहरू आइरहेको थियो उनले प्रार्थना गरेका छन्। पहिला प्रोजेक्ट हाम्रो प्रार्थना हो। ख्रीष्ट येशूले पनि प्रार्थना गर्नुभएको छ। जब जब समस्याहरू हुन्छ उनले प्रार्थना गरेका छन्, हुनसक्छ भने पिता यो कचौरा हटाइदिनुहोस्। गेथसेमनीमा गएर प्रार्थना गरेका छन्। प्रार्थना चाहिँ हाम्रो सबभन्दा पहिलो हतियार हो। आमेन। तर अहिलेको हाम्रो मोडलमा चाहिँ के छ? सबैभन्दा पछाडि राखेको हुन्छ। अनि प्रार्थनाको आशिषको समय जब हुन्छ नि मान्छे अघि छुट्टी हुनुभन्दा अगाडि पहिला गइसकेको हुन्छ। अनि पास्टरले जय मसीह भन्न खोज्दा भरे आमेन गर्दा बाटामा पो हिँडिरहेको हुन्छ। प्रार्थना इम्पोर्टेन्ट छ, हो किन भन्नुहोस् त? प्रार्थनामा सुरक्षा छ, प्रार्थनामा आशिष आउँछ। हालेलुया। त्यो कारणले गर्दा हामीले जब कमजोरी भेट्छौँ हामीले प्रार्थना गरिहाल्नुपर्छ भन्ने कुरा हामीले यहाँबाट हेरेका छौँ। हारुन र हुरले मोशाका हात थामिदिएका। आज हाम्रो सहायक लिडर्सहरू चाहिँ है। जहिले पनि हाम्रो लागि हात थाम्ने हुनुपर्छ, जहिले पनि है। एज अ हामीहरू एउटै टिम हो। मलाई यहाँनिर लेखेको कुरा मन परेको चाहिँ टिम हो। आमेन। म पनि हाम्रो मण्डलीमा कमिटी बोर्ड भन्दिनँ, म के भन्छु भने हामी चाहिँ टिम हो। आमेन। यीशुले टिम वर्क चलाउनुहुन्थ्यो। हालेलुया। अनि टिम वर्क भनेको चाहिँ एउटै हो नि त। समिति गठन भनेको नि त्यसलाई टाँसले गर्दा टिम वर्क नै हुनसक्छ होला, तर मलाई के भएको टिम वर्क भनेको मनपर्छ। आमेन। भरे सबैले आशिष पाउँछ नि त। हालेलुया। यो संसारको जस्तो एउटाले विन गर्ने होइन नि त, हामी सबै मिलेर विन गर्ने हो, जित्ने हो। आमेन। सबै मिलेर चाहिँ हामीले ख्रिस्टको देहलाई पुरा गर्नुपर्छ, उहाँको शरीरलाई निर्माण गर्ने हुनुपर्छ। आमेन। कोही मान्छे हाम्रो मण्डलीमा आयो भने उहाँसँगको मेरो परिचय यो हुन्छ, धन्यवाद तपाईँ आइदिनु भएको लागि। तपाईँ एउटा इँटा बन्नु जरुरी छ, म एउटा इँटा बन्नु जरुरी छ। इँटाको सेप कतै ठोकेर मिलाउनु पर्दैन, छ्याप्पै मिल्छ। गोलो ढुङ्गो पऱ्यो भने चाहिँ हावा छिर्छ कि, अनि भित्र समस्या आउँछ कि त, कहाँबाट के आउँछ भाइरसहरू। अनि म उत्साह गर्ने गर्छु, म इमानुएलको एउटा इँटा हो। तपाईँले उत्साह गर्नुहोस्, तपाईँहरूमा आउने मण्डलीहरूमा आउने लिडर्सहरूलाई भन्नुहोस्, तपाईँ पनि एउटा इँटा बन्नुहोस्। आमेन। अनि म एउटा कुरा पास्टर कुरा मेरो एउटा थ्योरी अथवा एउटा सोच विचार छ, सायद त्यो गलत हुनसक्छ, सायद असल नै हुनसक्छ। यदि तपाईँलाई असल लाग्यो भने त्यसलाई लिनुहोस्, खराब लाग्यो भनेदेखि हाँसको जस्तै दुध तानिदिनुहोस्, पानीलाई छोडिदिनुहोस्। तर एउटा कुरा भन्न चाहन्छु, उहाँको र मेरो एउटा भनाइ छ, सबै लिडर्सहरूलाई, हाम्रो डिकन पनि यहीँ हुनुहुन्छ, सबै लिडर्सहरूलाई हामी चाहिँ तपाईँहरूको लागि एउटा जग हो। अनि यदि तपाईँहरू यहाँ मेरो पछाडि पिठ्यौँमा चढ्न चाहनुहुन्छ र कुममा जान चाहनुहुन्छ भने let's go, तपाईँहरू जानुहोस् र प्रभुको काम अझै मजाले गर्नुहोस्। आमेन। हामी चाहिँ सरेन्डर, जग बलियो भयो भने घर बलियो हुन्छ। आमेन। अनि हामी पास्टर र म एकदम प्रार्थना गर्छौँ र अरू लिडर्सहरूलाई अगाडि जानुहोस् भन्छौँ। के होइन डिकनज्यू? हो, ठिक छ। यो सत्य कुरा हो कि हामीले अरू लिडर्सहरूलाई बढाउनुपर्छ। आमेन। हाम्रो लक्ष्य चाहिँ येशू ख्रिस्टले 12 चेलाहरूलाई तल राख्नु भएन कहिले पनि, उहाँले उठाइराख्नुभयो। हामी पास्टर डेभिडज्यूले भन्दै हुनुहुन्थ्यो, उहाँको लक्ष्य मेरो नाम राख्ने होइन, बेनिङको जस्तो राख्ने, त्यो चाहिँ सिद्धिएर जाने कुराहरू हो। तर कोही बढ्न चाहन्छ भनेदेखि हामी घट्नु जरुरी छ। यूहन्नाले त्यतिकै भनेनन्, ख्रिस्ट येशू बढ्नु र म घट्नु। आमेन। हाम्रो धर्मगुरुहरूको जिम्मा चाहिँ हामी आत्मिक कुराहरूमा बढ्नुपर्छ, संसारको कुराहरूलाई घटाएर र परमेश्वरको महिमा हुनको लागि हाम्रो लिडर्सहरूलाई मण्डलीमा आउँदै गरेका हाम्रो जवान लिडर्स हुन्छ, हाम्रो एल्डर्सहरू हुनसक्छ, हाम्रो सेकेन्ड लिडर्सहरू हुनसक्छ, तिनीहरूलाई बढाउने काम गर्नुपर्छ। आमेन। अनि यसले चाहिँ मण्डलीलाई सुसज्जित गर्न थाल्छ। आमेन। हामी दिन्छौँ भने कुनै पनि भारहरू चाहिँ शङ्का नराखिकन दिनुपर्छ। अघि आदरणीय पास्टर बाबुले भन्दै हुनुहुन्थ्यो, डराउने काम होइन। जब मेरो चर्च भन्छ नि अनि डराउनुपर्छ, त्यो व्यक्ति चाहिँ चोर दिन्छ। तर ख्रिस्टको रगतले किनेको मण्डली हो भनेदेखि चाहिँ उसले पनि त्यो काम गर्नुपर्छ। आमेन। त्यही कारणले मैले अघि सुरुवातमा किन प्रेरित 20:28 ल्याएको भन्दा हाम्रो मण्डली होइन, उहाँको रगतले किनेको मण्डलीको लागि मात्रै गोठालो राखेको। आमेन। यो कुरा हामीले बुझ्यौँ भने मण्डलीमा आउने लिडर्सहरू बढेर जान्छ, छोरी मण्डली बन्न सक्छ, यसरी वृद्धि हुन सक्छ। आमेन। हामीले यो कुराहरू चाहिँ कहिले पनि भुल्नु भएन। हाम्रो लागि हात थामिदिने व्यक्ति चाहिन्छ। यदि हात थाम्ने व्यक्ति भएन भने लडाइँ जित्नलाई गाह्रो पर्छ। हाम्रो आत्मिक लडाइँ जहिले पनि हुन्छ। आमेन। अर्को कुरा हामी यहाँनिर त्यही सन्दर्भमा छ, जब मोशाका हात थाके तब तिनले एउटा ढुङ्गा ल्याए, तिनीमाथि राखिदिए र तिनी त्यसमाथि बसे। हरुन र हुरले चाहिँ तिनका हात थामिराखे। आमेन। यदि हात के हुन्थ्यो तपाईँलाई थाहा छ नि, जब हात उठिरहन्थ्यो इजरायलीहरू जहिले जित्थे। आमेन। जहिले हाम्रो विजयको जीवन चाहिन्छ भने हरुन हुर हामीलाई चाहिन्छ। आमेन। यदि हरुन र हुर छैन भने लडाइँ हार्छ। प्रार्थना गर्ने हरुन हुर जहिले पनि चाहिन्छ हामीलाई, लिडर्सहरूलाई। कतिजना जवानहरू आउनुभएको छ, धेरै धन्यवाद तपाईँहरू आजको दिनमा हरुण र हुर तपाईँहरू हुनुहुन्छ। जवानीहरू कतिजना यहाँ आउनुभएको छ? तपाईँहरू हुनुहुन्छ। आमेन। मण्डलीमा आमाहरूलाई सहायता गर्ने, जवान सङ्गतिमा सहायता गर्ने, घर भिजिटिङमा, अनि त्यो भिजिटिङ भन्दा पनि मलाई त अहिले महत्त्वपूर्ण लागेको चाहिँ सुसमाचार गर्न जानुपर्छ। आमेन। अनि चाहिँ परमेश्वरको मण्डली सुसज्जित हुन थाल्छ। हालेलुया। होइन भने त अघि भने जस्तै 20 जना थियो, घटेर अर्को पालि 15 जना, 10, 5, त्यति भएर त एक्लै भएर होइन। यो मण्डली चाहिँ होइन हाम्रो मण्डली। हाम्रो मण्डली चाहिँ 5, 10, 15, 20 हुने मण्डली हो। बुझ्नु भएन कि क्या हो? ताली बजाउनुपर्छ। बढ्ने मण्डली भनेको। आमेन। बढ्ने मण्डली त ताली बजाउँछ, घट्ने मण्डलीमा अघि चुप लाग्ने हो। अब चाहिँ हामी बढ्नुपर्छ। हालेलुया। हारुन र हुर जस्तो लिडर्सहरू आज हामीलाई पनि चाहिएको छ। अब यो हारुन र हुरले के के गर्ने? अब यो हारुन र हुर, अब यो पिक्चर फेरि पनि मैले ल्याएको छु। अब म तपाईँहरूलाई यो हारुन र हुरको बारेमा इङ्ग्लिसमा छ, म इङ्ग्लिस जान्ने भएर चाहिँ होइन यो, तर मैले ट्राई गरेको मात्रै। How second leader lift up the first leader's arms. यसो पिक्चर मात्रै देखाएको भने त बुझ्दैन नि त अघि के भनेको भनेको होइन। इङ्ग्लिसमा छ, त्यहाँ के रहेछ? यो एक दुईवटा टिप्स मात्रै हो मेरो, तर तपाईँले यसमा एड गर्दै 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 लिएर आउन सक्नुहुन्छ। आमेन। धेरै कुरा लिएर आउन सक्नुहुनेछ। पहिलो नम्बर, सेकेन्ड लिडरले फर्स्ट लिडरलाई कसरी गर्न सक्छ त? अहिलेको अवस्थामा प्रेजेन्स हाम्रो मण्डलीमा कसरी यसलाई फिट गर्न सकिन्छ त भन्दा एक दुईवटा कुरा तपाईँहरूलाई ल्याएको छु। तपाईँले अरू बाँकी कुराहरू चाहिँ तपाईँले थप्न सक्नुहुनेछ। आमेन। यो चाहिँ यो खाजा मात्रै हो, मैले यसो भोक लाग्दाखेरि मेटिनेको लागि, तर भोजन चाहिँ तपाईँ आफैले खानुपर्छ, मैले आफै खानुपर्छ। आमेन। पास्टरज्यूले अघि मजाले दिनुभयो, तर त्यसलाई अब घरमा गएर सिरानी लगाइयो भने चाहिँ काम दिँदैन। मैले 2020मा एउटा निर्णय गर्दैछु, तर पनि म पनि सकेको छुइनँ, ट्राई गर्दैछु, तर मेरो निर्णय चाहिँ छ, जति पनि वचनहरू पढिन्छ आइतबार लेख्छु, हाम्रो आइतबार हुन्छ, त्यसलाई एकचोटि घरमा पढ्छु, जसले पढाएको होस् मैले पढाएको होस्। आमेन। त्यसले चाहिँ पढ्ने काम गर्छ। के गरेर सक्दो रहेछ त सेकेन्ड लिडरले? हुर र हरुनले मोसालाई के गरेर सक्न त्यतिखेर हात थामिदियो, तर अहिलेको प्रेजेन्स हाम्रो मण्डलीमा के गर्न सकिन्छ त? एउटा त्यहाँनिर टिचिङ भनेर लेखेको छ, टिच, परमेश्वरको वचन बाँडेर होइन, फर्स्ट लिडरको प्लेसमा आइदिएर। कोही बेला अहिले होइन पास्टरज्यूहरू सबै यहाँ आउनुभएको छ, आदरणीय पास्टर राजज्यू, राजकुमारज्यू, जुएलज्यू आउनुभएको छ यहाँ। अब वहाँनिर हरूनहरूलाई छोडेको छैन भने के हुन्छ? यसो भयो नि त होइन। अनि यसो हुँदाखेरि त मण्डली त वर्ष त आइहाल्छ नि त। अनि तिनीहरूले चाहिँ के गर्छ यतिखेर उहाँहरूको मण्डलीमा मलाई लाग्छ पूर्ण विश्वास छ यो काम प्रिचिङ हुन्छ कि हुँदैन। पास्टरजी हो नि होइन? तपाईँहरू कतिजना यहाँ आउनुभएको छ? तपाईँहरूको भारहरू छोडेर आउनुभएको छ छैन भन्नुहोस् त। मैले के भनेको छु भने एज अ पास्टर यसो हुनुहुन्छ, पास्टर यसो एनी जे पर्छ तपाईँले गर्नुहोस् मेरो भार। अनि मैले सेकेन्ड लिडर्सहरूलाई अझै एल्डर्सहरूलाई मैले के भने, मेरो कुनै पनि कारणहरू मैले गर्नुपर्छ भने तपाईँहरू दुवैजना एल्डर हुनुहुन्छ हाम्रोमा, गरिदिनुहोस्। अनि अरू डिकनहरूलाई पनि छोडेको छु, एन्ड उहाँले भ्याउनु भएन भने तपाईँले गरिदिनुहोस् है, तर मेरो प्लेस चाहिँ खाली नहोस्। आमेन। त्यसरी मैले अराएर आएको छु। अब अर्को कुरो चाहिँ के हुन्छ भन्दाखेरि प्रार्थना गरिदिएर सेकेन्ड लिडरले फर्स्ट लिडरलाई सहायता पुर्याउन सकिन्छ। आमेन। अघि हामीले कुरा पास्टर डेभिडबाट सुन्दै थियौँ, पास्टरहरूलाई 50,000 छ भने 20,000को हामीले केही दिन सक्छौँ होइन। प्रार्थना गरिदिएर पनि हामी प्रभुको दासलाई लिफ्ट अप गर्न सक्छौँ होइन। अर्को कुरो चाहिँ के देख्छौँ भन्दाखेरि उहाँलाई उत्साह हामीले दिनुपर्छ। परमेश्वरले तपाईँलाई प्रयोग गर्दै हुनुहुन्छ पास्टर बुवा, तपाईँलाई परमेश्वरले प्रयोग गरिरहेको मैले देख्दैछु। तपाईँको जीवनमा चाहिँ परमेश्वरले ठुलो योजना गर्दै हुनुहुन्छ, परमेश्वरको योजना अझै मैले तपाईँको जीवनमा देख्दैछु भनेर सेकेन्ड लिडरले भनिदिनु भयो भने नि पास्टरलाई म आफै बोल्दैछु, तर मलाई एउटा अभिषेक भएर आयो। आमेन। त्यसले उत्साह मिल्छ, प्रेरणा मिल्छ। कतिचोटि कस्तो बोझ लिएर हिँडिरहेको हुन्छ आदरणीय पास्टर बुवाहरूले, त्यतिखेर मण्डलीको धर्म गुरुहरूलाई, मण्डलीको परिवारले पास्टर बुवा तपाईँको लागि मैले प्रार्थना गरिदिँदैछु। अहिले मैले भर्खरै मैले चिनाउन बिर्साएँ, आदरणीय पास्टर तिमोथीज्यू पछाडि हुन्छ, उठिदिनुहोस् त पास्टर कृपया गरेर। उहाँ हुनुहुन्छ, उहाँ बिहानै आइपुग्नु पर्ने व्यक्ति, ताली बजाइदिनुहोस् उहाँलाई। उहाँ बिहानै आइपुग्नु पर्ने व्यक्ति, तर आफ्नो मण्डलीमा एकजना बच्चा हुने भएको कारणले गर्दा ब्लड दिएर आउनु पर्ने भयो। उहाँले दिएर म आइपुगेको भन्दै हुनुहुन्थ्यो। कति साह्रो छ। यसैले हामीले सेकेन्ड लिडर्सहरूले फर्स्ट लिडरलाई हात उठाइदिनु भनेको चाहिँ त्यो हो। तपाईँलाई परमेश्वरले चलाउँदै हुनुहुन्छ बुवा, पास्टर बुवा अथवा दाई भन्नुहुन्छ, मलाई जे भने पनि हुन्छ, मलाई चाहिँ भाइ भन्नुभयो भने ठिकै छ, तर मलाई त भनेको चाहिँ मन पर्दैन फेरि। यो एउटा मेरो कमजोरीपन होला, तर यीशुको खातिर प्रचार गर्न जाँदाखेरि चाहिँ यस्तै दियो भने पनि नो म्याटर। तर म जुन पोजिसनमा उभिएको छु, मलाई मेरो सुपरभाइजरले पनि त भनेको मन पर्दैन, अरूले पनि नभन्नुहोस्, किन म आफै पनि भन्दिनँ नि त। त्यसरी उत्साह दिनुपर्छ। आमेन। अनि चाहिँ फर्स्ट लिडरलाई पनि परमेश्वरको काम गर्नको लागि उत्साह हुन्छ, ऊप्रति ट्रस्ट गर्नको लागि उसलाई गाह्रो हुँदैन। अर्को चाहिँ एउटा सानो सानो पत्रहरू, ट्याक्सहरू लेखेर होइन, सानो सानो तपाईँले लेखेर तपाईँलाई पास्टर तपाईँलाई एकदम शुभकामना छ, तपाईँले यति मेहनत गर्नुभयो यो वर्ष, हामी तपाईँलाई आदर गर्छौँ भनेर एउटा सम्झना कुरा लेखेर राखिदिनुहोस् कि त्यो चाहिँ धेरै नै ठुलो हुन्छ। म तपाईँ जवानहरूलाई, स्पेसली जवानहरूलाई म उत्साह गर्न चाहन्छु। मलाई जवानहरूले के अरे एउटा सानो लेखिदिएर मलाई लेखिएको मात्रै थियो, मलाई यति आनन्द भएर आयो। मलाई सानो वर्ड भनेको पनि मेरो लागि चाहिँ ग्रेट लाग्छ। म हिजो अस्ति काठमाडौँमा भाइ जीवनकोमा गएको थिएँ, उसको छोरी जेनिटाले मलाई एउटा सानो गिफ्ट दिएको छ। त्यो चाहिँ साँच्चै नै धेरै छ मेरो लागि। उसले केही गरेन, सानो मैले दिएको चक्लेटको त्यो चक्लेट लगेर, चक्लेटको खोल लगेर उसले पाना सेपको बनाएर मलाई दिएको थियो। अनि मैले त्यो चाहिँ पर्समा राखेको छु अहिले। आमेन। अनि मैले यसो भन्दै थिएँ हाम्रो लिडर्सहरूलाई, सायद त्यो नानीको विवाह भयो भने त्यो चाहिँ म एउटा फ्रेममा बनाएर उसलाई दिन्छु होला, सायद म त्यत्रो लामोसम्म त राख्न सक्दिनँ होला, तर मेरो हृदय चाहिँ त्यो छ। अनि त्यतिखेर त्यो नानीले दिएको कुरा उसले पाउँदा के सोच्छ, मैले कति उसलाई धेरै माया गर्दो रहेछु, त्यो चिज राखिदिनु। उसले मलाई जे दियो नि, मलाई ठुलो पैसा चाहिन्छ भन्ने होइन धर्मगुरुहरूलाई तपाईँहरूबाट, तर एउटा वर्ड्स लेखेको कुराले पास्टर बुवालाई धेरै ठुलो उत्साह मिल्नेछ। आमेन। यो बेला पनि ताली बजाउनु भयो भने के फरक हुँदैन, किनभने एउटा उत्साह चाहिन्छ मानिसहरूलाई। हामी मानिस हो, धेरै थकित हुन्छ। एउटा काँडो झिक्नको लागि उसलाई एउटा काँडो बिज्यो भने तुरन्तै पास्टर चाहिन्छ, तर पास्टरलाई धेरैवटा काँडोले हानिरहेको हुन्छ, त्यो चाहिँ देख्दैन। तैपनि पास्टरले यहाँ बोकेर गएर तिम्रो सानो काँडा छ भन्नुहुन्न, बिचरा तिम्रो यहाँ लाग्यो निकालिदिनुहुन्छ। पास्टर त्यो हो। अनि हामी सबै यो बाटो भएर हिँडिरहेका हुन्छौँ, तर एउटा सानो कुरा लेखिदिनु भयो भने नि पास्टरलाई, सेकेन्ड लिडरले फर्स्ट लिडरलाई, विश्वासीले अरूलाई यति काफी हुन्छ। त्यो त्यसरी नै लिफ्ट अप हुन सक्छ। अनि पास्टर बुवा तपाईँको सपिङ गर्नु केही छ भनेर सोध्नु त कति आनन्दको कुरा हुन्छ। हालेलुया। मैले धेरै लामो प्रार्थना गरेको थिएँ योभन्दा धेरै वर्ष अगाडि। मलाई यो देखाएको होइन, मलाई एप्पल वाच लगाउन मन परेको थियो। अनि मैले धेरै एकचोटि प्रार्थना गरेँ, एउटा नानीसँग मैले विषय गर्दै थिएँ, अनि परमेश्वरले जे आवश्यक छ त्यो मात्रै दिनुहुन्छ भने मलाई एउटा जवान छोरीले, म नाम दिँदिनँ उसको। अनि मैले भित्र सोचेँ, प्रभु मेरो बेलै भएको छैन, मैले त अरू घडी मलाई हेर्नलाई खाँचै छैन। तर मैले यसरी सोचेको थिएँ, प्रभु तपाईँको इच्छा भने दिनुहोस्। अनि मलाई हिजो अस्ति मात्रै एउटा छोरीले मेरो बर्थडेमा, पास्टर बाबा तपाईँको लागि एउटा गिफ्ट छ। म के अरे उसले मलाई आउनको लागि चाहिँ मेरो घरमा आउनको लागि ट्राई गरिरहेको थियो। अनि मसँग चाहिँ टाइमै मिल्दैन। युएसमा तपाईँलाई मैले धेरै गाह्रो हुन्छ स्केजुल। अनि मैले भने म तिम्रोमा आउनै सक्दिनँ त छोरी भन्दै थिएँ। अनि म तपाईँकैमै आउँछु एकछिन भए पनि। अनि ल आउनु भने अनि दुवैजना श्रीमान श्रीमती आउनुभएको थियो। अनि प्याकमा ल्याएको रहेछ। अनि यो चाहिँ मलाई दिए। अनि त्यतिखेर मैले यस्तो सोचेँ, प्रभु धन्यवाद। त्यतिखेर पनि मलाई आनन्द भयो। आमेन। अब मैले पाएँ भन्दा सबै पास्टरले पाउँछ भन्ने चाहिँ होइन फेरि। अनि म जब यता आउनको लागि म तयार गर्दै थिएँ, हाम्रो काजी भाइले मलाई हँसाउँदै हुनुहुन्थ्यो अघि। मैले यता आउन तयार हुँदै थिएँ, अनि मसँग त्यहाँ एउटा सुज छ, मैले त्यो देखाएको होइन। भाइले त आज मैले ऐना नै लगाउनु परेन, पुरै टल्किरहेको छु भन्दै थियो भाइले, होइन। त्यो मेरो छोरीले, दाइको छोरीले उहाँ गएर प्रचार गर्दाखेरि तपाईँले जुत्ता लगाइदिनुहोस्, आमेन। जुत्ता किनेर मलाई दिएको छ। यसले कति ठुलो प्रेरणाहरू मिल्यो। मलाई टिकटको लागि डिकनज्यूले काटिदिनु भयो। अनि बिचबिचमा तपाईँलाई खर्चको लागि भनेर मण्डलीहरूले मलाई गिफ्ट पनि गर्नुभयो। आमेन। त्यत्तिकै यहाँ हेर्नु, अब म सबै कुरा गरेर मलाई कति गाह्रो छ, तर मलाई विश्वास गरेँ मैले, प्रभुले मलाई बोलाउनु भएको। आमेन। मलाई एक दिन छुट्टी माग्नको लागि 2 हप्ता अगाडि मैले लेटर लेख्नुपर्छ। विदेशमा बस्ने सबैको त्यही हो नियम। अनि मैले एक दिन बिरामी हुँदाखेरि पनि छुट्टी दिँदैन। मेरो छोरीको बिरामी थियो, मैले छुट्टी पाएन। मेरो मामा बित्नुभयो मेरो मण्डलीमा, म पास्टर त्यहाँको, छुट्टी दिएन। मैले भने मेरो फ्यामिलीको प्रब्लम यो त, मैले एक दिन अगाडि मात्रै जानकारी दिएको, मर्छ मेरो मामा भनेर मैले लेटर लेख्न त मिल्दैन नि त, होइन? तपाईँ कसो गर्नुहुन्छ, बुझ्दैन कम्पनीले। अनि मैले भने मेरो मामा घटना भयो, म त जानुपर्छ दफनको लागि भने। अनि भोलि के हुन्छ, एप्रुभ हुन्छ कि हुँदैन भने भोलिपल्टको रिजल्ट सुन्छु त, दिदी तिम्रो त एप्रुभ भएन त अरे। नेपालीमा यस्तो सहिले भनेको होइन, इङ्ग्लिसमा भनेको हुने रहेछ। अनि मैले भने मलाई के गर्छ तिमीहरूले, होइन, मलाई फायर गर्छ होला, मलाई त्योसँग पछि सरोकार भएन, म चाहिँ भोलि आउँदिनँ। मैले किन तिमीहरूलाई आज जानकारी दिँदैछु भन्दाखेरि तिमीहरूले भोलि अर्को मान्छेलाई ल्याउँछौ मेरो प्लेसमा, त्यो कारणले दिएको। म कुन अहिलेको परिस्थितिमा भइरहेको छु, म त्यहाँ जानुपर्छ, यति नै मात्रै भने मैले, होइन। त्यो भनिसकेपछि म छुट्टी मलाई उनीहरूले एप्रुभ गरेर चाहिँ म बसेको होइन, तर म त्यत्तिकै बसेँ, केही पनि भएन। तर यहाँ आउनको लागि चाहिँ के भयो भने नि, अचम्मको कुरा चाहिँ मैले पास्टरज्यू, ज्यूजीले, पास्टरज्यू तपाईँ आउनुपर्छ नेपाल भन्नुभयो। मैले भने प्रार्थना गरौँ। अनि म पनि, अनि पास्टर देवजीले पनि भन्नुभयो प्रार्थना गरौँ। ल प्रार्थना बसेर एक दुई दिन अनि म्यानेजरसँग कुरा गर्न गएँ, प्रभु मेरो जीवनमा तपाईँ बोलिदिनुहोस् है, यदि तपाईँबाट आएको भने हाम्रो प्रार्थना चाहिँ क्लियर हुन्छ। फेरि पास्टरले अघि भन्दै हुनुहुन्थ्यो नि, यदि तपाईँबाट आएको प्रभुको दास हो भने पुलपिट छ, होइन भने चाहिँ पुलपिट चाहिँ हाम्रोमा मिल्दैन, फेरि जोसुकै आउँदैन भने दिँदैन पनि। किनभने त्यो एउटा सबै मिठो कुरा बोलेर भरे एउटा सानो छिस्त्रिका हालिदियो भने त एउटा सानो खमिरले के गर्छ अरे, सिस। अनि हाम्रो जिम्मेवार हो त्यो चाहिँ, पुलपिट कसलाई दिनुपर्छ र दिनु हुँदैन भन्ने चाहिँ। त्यसरी प्रार्थना गरिरहेको थिएँ। अनि मलाई म्यानेजरसँग भेट हुने बित्तिकै धेरै टिममा थिएँ, प्रभुले त्यहाँ जाउँ कि नजाउँ, त्यहाँको बोस आएको थियो, तै पनि जाउँ कि नजाउँ, दिल्ली जा जा, ओके एक्सक्युज मी गरेँ, मेरो यसरी नेपाल जानु छ, 2 विक्स मात्रै मागेँ मैले। वास्तवमा चाहिँ 2 विक्समा त फर्केर आइहाल्छु जस्तो लाग्यो। फेरि 3 विक्सको दिला भनेको ठिकै यस भने, एकै तालमा यस भने। प्रभुलाई ताली बजाइदिनुहोस्। आमेन। परमेश्वरले जब बोलाउनुहुन्छ नि, कुनै कुराले रोक्दैन। त्यो लालसा मात्र त परमेश्वरले दुई भाग बनाइदिनुहुन्छ। आमेन। चट्टानलाई त फुटाएर पानी बगाइदिनुहुन्छ। आमेन। यो परमेश्वरको सेवकाई हामी धर्मगुरुहरूले गरिरहेको छ। आमेन। यसैले हामी तपाईँ र म चाहिँ परमेश्वरको बोलावटमा आएका धर्मगुरुहरूले जहिले पनि हाम्रो लिडरसिपमा एकदम तानेर अगाडि ल्याउने काम गर्नुपर्छ। यदि उस्तै लिडर्सहरू हुनुहुन्थ्यो भने यो अवस्थामा पास्टरसिप चाहिँ आउनुपर्ने हो। तर पास्टर सुरुमा ममा त्यो छैन कहिले पनि। He is senior, उहाँ चाहिँ मभन्दा श्रेष्ठ हुनुहुन्छ। आमेन। ख्रीष्ट येशूमा उहाँ चाहिँ मभन्दा श्रेष्ठ हुनुहुन्छ भन्ने हामी सम्पूर्ण धर्मगुरुहरूले लिनुपर्छ। फिलिपी 2:3 हाम्रो हृदयमा जहिले लिनुपर्छ, मभन्दा उहाँ चाहिँ सर्वश्रेष्ठ। आमेन। अनि उहाँले पनि यही टपिक लिनुहुन्छ, पास्टरज्यू, दिलीज्यू, तपाईँ चाहिँ मभन्दा ग्रेट, म भन्छु you are the great, तपाईँ चाहिँ महानता हुनुहुन्छ। आमेन। जब आफूभन्दा अर्कोलाई श्रेष्ठ ठान्नुहुन्छ नि, तपाईँले उहाँलाई सेवा गर्न कुनै पनि अप्ठ्यारो हुँदैन। पास्टर बाबु, तपाईँलाई हामी तपाईँको परिवारलाई माया गर्छौँ, होइन? त्यो के भन्दैछ? तपाईँको परिवारमा हामी तपाईँलाई माया गर्छौँ, कुनै कुराको तपाईँलाई आवश्यकता छ कि पास्टर बा? सोध्नु मात्रै होस्, लानु पर्दैन, कसैले पनि पर्दैन। अब गयो भने लानुहोस्, यति भन्दा पनि आनन्द हुन्छ प्रियहरू। यहाँ जवानहरू पनि भएको कारणले मैले यसलाई छएको मात्रै हो, तर धर्मगुरुहरूको बिचमा यो आवश्यक थिएन। तर हरुन र हुरहरू आएको मैले देखेको छु यहाँनिर। अनि तपाईँहरू एक दिन यो पोजिसनमा आउनु पनि हुनेछ। आमेन। अनि त्यो कारणले गर्दाखेरि तपाईँको परिवारलाई हामी धेरै माया गर्छौँ, टेक केयर गर्छौँ, तपाईँ एक्लो हुनुहुन्न है भनेर हामीले धर्मगुरुहरूलाई उत्साह दियो भने नि यसरी चाहिँ हात उठाउन सक्छौँ, हामी थाम्न सक्छौँ। नत्र भने यसो मात्रै गरेको के अर्थ छ र? छैन के। यसो टेकुवा लगाउन मात्रै सक्यो त। तर आत्मिक कुरा चाहिँ यो हो। यसरी चाहिँ हामीले हाम्रो फर्स्ट लिडरहरूलाई उत्साह गर्न सक्छौँ। दोस्रोमा हामी हेर्नेछौँ, how first leaders lift up the second leader. अब कसरी चाहिँ सिनियर लिडर्सहरूले सेकेन्ड लिडरलाई उठाउँछ त? अब हामी हेर्नेछौँ, उसलाई बोलाएर एउटा कुनै पनि जिम्मेवारी दिनु हो। जब हामी उसलाई एउटा कुनै पनि जिम्मेवारको लागि बोलाउँछौँ भनेदेखि उसलाई हामीले तानेको हो। कति लिडर्सहरूले आफ्नो पोजिसनमा ल्याउन चाहँदैन र जिम्मा दिन पनि चाहँदैन, त्यो मण्डली कहिले पनि बढ्दैन। जब डराउनुहुन्छ, जब तपाईँ म मात्रै चाहिँ सिनियर पास्टर, म मात्रै गर्नुपर्छ, अघि हाम्रो पाँचवटा यो कुराहरू आउँदै थियो, तपाईँ पास्टरले यी सबै रोल खेल्नुभयो भने अनि तपाईँलाई मलाई चाहिँ यत्रो तुरन्तै परमेश्वरले पठाउनुहुन्छ मोसाको ससुरा यत्रोलाई। जहीँ यस्तै पारा हो भने तिमीले त बेलुकासम्म पानी पिउन सक्दैनौ। हो, यो चाहिँ मेरो भाषा है, त्यस्तै थियो त्यहाँनिर, मैले ढाँटेको होइन, होइन त? सबै यो पाँचवटा बर्तनलाई कहाँ चलाउन सक्छ एउटै मान्छेले? सक्दैन। अनि एउटा उसको जिम्मेवारको लागि पनि उसलाई हामीले बोलाउनुपर्छ। अनि कुनै पनि तपाईँले त्यो व्यक्तिलाई बोलाउनुहुन्छ भने कृपा गरेर म धर्मगुरुहरूलाई यहाँबाट उत्साह गर्न चाहन्छु, म उत्साहित हुन चाहन्छु, शङ्का नगरिकन बोलाइदिनुहोस्। आमेन। शङ्का नगर्नुहोस् ऊप्रति, उहाँले पनि लेखा दिनुपर्छ एक दिन माथि, तपाईँले र मैले पनि दिनुपर्छ माथि लेखा। जब विश्वास साथ हामीले लिडरलाई पुल अप गर्छौँ अथवा ल्याउँछौँ, शङ्का बिनै दिनुहोस्, तपाईँको र मेरो मण्डली बढ्नेछ। आमेन। ताली बजाउनुहोस्, राम्रो पोइन्ट हो यो। जब उसलाई हामी बोलाउँछौँ मात्रै भएर होइन, तर उसलाई हामीले जिम्मेवारी पनि दिनुपर्छ। आमेन। जब जिम्मेवारी पनि दिन्छौँ अनि हाम्रो मण्डलीहरू फस्टाएर जानेछ। हालेलुया। जब हाम्रो मण्डली फस्टाउँदाखेरि उन्नति कसको हुँदैछ? हाम्रै हुँदैछ, होइन त? अनि टिममा रहनु भनेको नि त्यही हो, सबै टिमले नि उन्नति गर्नेछ। आमेन। टिमवर्क साह्रो राम्रो हो। टिमवर्कले गर्दाखेरि एउटा मात्रै हातले चाहिँ यस्तो मात्रै हुन्छ, तर दुईटा हातले चाहिँ पुरै ताली बज्छ। आमेन। ताली बजाउनुहोस् त, यसरी बज्यो, बज्छ। छेउको साथीलाई भन्नुहोस्, ताली बज्यो। छेउको साथीलाई सोध्नुहोस्, ताली बज्यो। हामी जब एउटा लिडरलाई बोलाउँछौँ र हुन्छ, धन्यवाद। जब एउटा लिडरलाई बोलाएर उसलाई जिम्मेवारी साथ कुनै पनि प्रभुको काम गर्न तपाईँ जस्तै गरेर दिनुहुन्छ भने मण्डली वृद्धि हुन्छ। त्यो चाहिँ मेरै मण्डलीको कुरा गरेको मैले। आमेन। अहिले हाम्रो चारवटा भागमा सानो सानो झुन्डालाई हेर्ने भने चारवटा मण्डली देखिन्छ। मैले हाम्रो मण्डलीको कुरा गर्न कहिले चाहदिनँ, म पपुलेसन पनि बताउँदिनँ कहिले पनि। मलाई इन्टरभ्यूमा चाहिँ मलाई हिजो अस्ति कुमारज्यूले समस्यामा राख्नुभयो उहाँले भन्नको लागि। यो हो हाम्रो पास्टर मेरो टेक्निक चाहिँ कि हामी कुनै पनि शङ्का बिनै बोलाएर हामी लिडर्सलाई हामी हेर्छौँ, उसको चरित्रहरू र दिने काम गर्छौँ र अनि उनलाई पूर्ण जिम्मेवारी दिन्छौँ। यहीँ डिकन हुनुहुन्छ। अनि जति पनि क्षेत्रीयको भागहरू पर्छ तपाईँहरू आफै गर्नुहोस्। बर्थडे तपाईँले मनाइदिनुहोस्, सान्त्वना सेवाहरू कहाँ कहाँ घट्नुहुन्छ तपाईँ गरिदिनुहोस्, कुनै सानो कुराहरू भयो भने तपाईँहरू गर्नुहोस्। तर कुनै विश्वासी कमजोरी छ र पास्टर नै चाहिन्छ र यो नानीको बर्थडे गरिदिनुपर्छ भनेर भन्यो भने चाहिँ एनी टाइम हामी त्यहाँ हुन्छौँ। यही शिक्षा दिएको छ हामीले। एउटा लिडर्सले बुझ्नुपर्ने कुरा यो छ। तर कुनै ठाउँमा यो पनि होला, सबै पास्टर नै गएर गर्नुहुन्छ, तपाईँलाई गाह्रो हुन्छ। प्रियहरू, परमेश्वरको वचनमा मोसालाई त्यत्तिकै उसको ससुराले बताएको होइन, भाग गरिदिनुपर्छ हामीले। आमेन। अल्छी लाग्नेहरूले ताली बजाउनुहोस्, सुन्नुहोस् है पहिले, अल्छी लाग्नेहरूले ताली बजाइदिनुहोस् त। हुन्छ, अर्को पोइन्टमा हामी आउनेछौँ। ठिक छ। अर्को चाहिँ हामीले वचन कसरी तयार गर्नुपर्छ भनेर हामीले लिडर्स सिकाउनुपर्छ। आमेन। वचन कसरी तयार गर्ने भनेर सिकाउनुपर्छ हामीले। लिडरलाई बोलाएर मात्रै हुँदैन, तर परमेश्वरको वचन सिकाउनु काम पनि तपाईँ र मेरो हो। अब बोलाउनु त बोलायो, परमेश्वरको वचन राम्रोसँगले कसरी तयार गर्ने भनेर सिकाएन भने त्यो चाहिँ अब समस्यामा जान्छ। म तपाईँलाई एवेर गर्न चाहन्छु अहिले नै, परमेश्वरको वचन सिकाउनुपर्छ, तपाईँ अनि मेरो जिम्मा हो त्यो चाहिँ हो। किन भन्नुहोस् त, जब हामीले परमेश्वरको वचन यसरी तयार गर्नुपर्छ, कुनै खण्ड बुझ्नु भएन भने यसले भन्न खोजेको यो हो भनेर सिकाउनुपर्छ तपाईँले र मैले, अनि त्यसलाई चाहिँ हामी लिफ्टअप गरिरहेको हुन्छौँ। अर्को पोइन्ट, अनि कसरी परमेश्वरको वचन पढ्ने भनेर हामी सिकाउनुपर्छ। बाइबल त सरल त पढ्छौँ नि जम्मैले, तर लिडर्सले त्यसरी पढ्नु मिल्दैन। किन, कसरी, कहाँ, कसलाई भनेको, किन भनेको, कतिले लेखेको, यी सबै कुराहरू उसँग हामीले बाइबल स्टडी गर्नुपर्छ। अनि मात्रै सेकेन्ड लिडरलाई हामीले फर्स्ट लिडरले उठाइरहेको हुन्छौँ। आमेन। यसरी हात त तानेको छ नि त, त्यो तान्ने मात्रैको त्यसको अर्थ चाहिँ त्यतिले मात्रै पुग्दैन, तर यी कुराहरू गऱ्यो भने केही टिप्स हुन्छ, अरू तपाईँले थप्न सक्नुहुनेछ। अनि तपाईँसँगै भिजिटिङमा तपाईँले लिएर जान सक्नुहुनेछ, अनि प्रार्थना गर्नुहुनेछ तपाईँले, उहाँले पनि हेर्नुहुनेछ। येशू ख्रीष्टले पनि चेलाहरूलाई आफ्नो साथमा लिएर जानुहुन्थ्यो, अनि त्यो 5000 खुवाउँदाखेरि येशूले आफ्नो हातबाट खुवाउनु भएन, प्रार्थना गरिदिनु भयो, चेलाको हातमा दिनुभयो, अनि चेलाको हातबाट के भयो? मान्छेले खाए, मिराकल्स चेलाको हातबाट प्रभुले देखाउनु भयो। हामी सँगै लिएर गइसकेपछि देख्छन्। अनि येशूले एकचोटि सायद त्यो प्रकाश अहिले आयो, वचनमा आयो भने म त्यसलाई स्किप गर्छु, तर मलाई अहिले चाहिँ त्यसको रेमा आउँदैछ। येशूले चेलाहरूले येशूलाई गइरहेको देखे, अनि येशू तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनेर सोध्दै गर्दाखेरि येशूले भन्नुभयो, तिमी आऊ अनि मलाई देख्नेछौ। आमेन। Come and see me. अनि मैले त्यो वचन छ होला, सायद त्यसलाई म स्किप गर्नेछु। हामी लिडर्सहरू चाहिँ हाम्रो सेकेन्ड लिडरले के गर्दैछ हामीले त्यो कुरा देख्नु जरुरी छ। आमेन। भिजिटिङमा सँगै लिएर जानुपर्छ हामीले, अनि भिजिटिङमा के के कुराहरू गर्छौँ उसलाई देखाउनुपर्छ, अनि उसले त्यो व्यक्तिले गर्नेछ सेकेन्ड लिडर्सले। अनि उसलाई हामीले चाहिँ एउटा है उत्साह दिएर एउटा जिम्मेवारी पनि दिनुपर्छ। आउनु त आयो, तर अब तिम्रो जिम्मेवारी चाहिँ यो हो भनेर हामीले क्लियर बताउनुपर्छ, जसरी येशू ख्रीष्टले चेलाहरूलाई बताउनु भएको थियो। आमेन। त्यसैले यी कुराहरू गऱ्यो भनेदेखि चाहिँ हामी अगाडि हाम्रो लिडर्सहरूलाई बढाउन सक्छौँ। हुन्छ, जब हामीले यी कुराहरू गर्छौँ अनि हाम्रो सेवकाईको पालहरू के हुनेछ? तन्किनेछ। तेरो पालको ठाउँ बढा, तेरो पालका पर्दाहरू तन्का, तेरा डोरीहरू लामो पार र तेरो किल्लाहरू बलियो गर। यशैयाको पुस्तकमा हामी पाउँछौँ यो चाहिँ। अब जब हामीले हाम्रो सेवकाईहरू बढाउन चाहन्छौँ भनेदेखि यी कुराहरू जब गर्छौँ त्यहाँदेखि हाम्रो सेवकाईको लेभलहरू बढ्छ, अनि हाम्रो सम्बन्धहरू पनि लिडरसँग बढ्न थाल्छ। यो है, यो के भन्छ, पाल पर्दाहरू तन्काउने होइन, अनि त्यहाँदेखि पालको ठाउँ बढाउने कुराहरू छ। यो चाहिँ सेवकाई बढ्ने हो। अनि पालका पर्दाहरू तन्काउने काम भनेको चाहिँ हाम्रो प्रेमको सम्बन्धहरू बढाउने काम हो। आमेन। डोरीहरू लामो पार, अझै त्यसले पनि डोरीले के गर्छ, सम्बन्ध नै हो त्यो पनि, अझै हाम्रो गाढा सम्बन्ध छ, धेरैसँग हाम्रो लिङ्कहरू बढ्न सक्छ। अहिले यो पनि एउटा इक्जाम्पल मेरो पनि हो, म यहाँहरूसँग छु होइन। अनि किल्लाहरू बलियो गर, हाम्रो विश्वास चाहिँ ख्रीष्ट येशूमा गाडिएको हुनुपर्छ। यति गऱ्यो भने हाम्रो सेकेन्ड लिडर्सहरूलाई हामीले धेरै फराकिलो बाटोसँग लिएर जान सक्छौँ। आमेन। अर्को चाहिँ जस मैले ल्याएको कुराहरू जम्मै नसक्ने रहेछु, तर तपाईँलाई जुन मैले मेन कुरा चाहिँ छोड्दिनँ, मैले टाइम हेर्दैछु। किनकि तँ बढेर दाहिने र देब्रेतिर फैलिनेछस् र तेरा सन्तानले जाति जातिहरूलाई उनीहरू बसेको ठाउँबाट निकाल्नेछ र उनीहरूका निर्जन सहरहरूमा ती बसोबास गर्नेछन्। जब हाम्रो सेकेन्ड लिडरलाई हामी उठाउँदै जान्छौँ अनि हाम्रो सम्बन्धलाई बढाउँदै जान्छौँ है, आज हाम्रो सेवकहरू विभिन्न ठाउँमा पढेर जान थाल्छ। आमेन। जुन जुन ठाउँमा पनि हामी जान पुग्न सक्छौँ। हाम्रो जवानहरूले म यहाँ आएको देख्दाखेरि यति खुसी मानेको छ नि, अब उहाँबाट आउने बित्तिकै उनीहरूलाई सेवकाईको पालोहरू पुरा तयारी भइसकेको हुन्छ।
आमेन। इमानुएलको चर्चकोबाट आएको भनेपछि मलाई हजुरले चिन्नुभयो, हाम्रोबाट आएकोलाई तपाईँले सजिलैसँगले स्वीकार गर्न सक्नुहुन्छ, किन म लिडरले त्यो बाटो देखाएको छु। यसैले हामी लिडर्सहरूले सेकेन्ड लिडर्सलाई हामीले त्यसरी बाटोहरू देखाउनुपर्छ। म बुवाहरूलाई यहाँबाट यही उत्साह गर्न चाहन्छु कि हाम्रो जीवनमा परमेश्वरले काम गर्दै गर्दा हामीले जहिले पनि हाम्रो लिडर्स लिएर जानुपर्छ। लिडर्सहरू पारदर्शी र इमान्दार हुनुपर्छ। आमेन। तर सबै मानिसहरूमध्ये परमेश्वरको भय मान्ने योग्य मानिसहरू जुन तिनीहरू अनुचित फाइदा घिनाउने इमान्दार व्यक्तिहरू हुन्। आमेन। अनुचित फाइदा घिनाउने हामी लिडर्सहरू, धर्मगुरुहरूले कहिले पनि फाइदाको पछि लाग्नु हुँदैन। तपाईँ अनि म चाहिँ तिनलाई घृणा गर्ने खालको व्यक्ति हामी लिडर्सहरू बन्नुपर्छ। हालेलुया। अनि जहिले पनि इमान्दार हुनुपर्छ। परमेश्वरको अगाडि हामीले एक दिन लेखा बुझाउनुपर्छ। त्यही कारणले हामी लिडर्सहरू जहिले पनि कुनै पनि फाइदा कुराहरू चाहिँ घिनाउने नै हुनुपर्छ, इमान्दार हुनुपर्छ जहिले पनि है। इमान्दारको कुराहरू चाहिँ मैले अघि तपाईँलाई भन्दै थिएँ। हाम्रो एउटा गिलास छ, त्यो गिलासको मलाई ठ्याक्कै नाम थाहा भएन। आफूभित्र हुँदाखेरि चाहिँ बाहिरकोले भित्र देख्न सक्दैन, तर भित्रकोले बाहिर देख्छ नि। त्यो गिलासको नाम के हो हजुरलाई कसैलाई थाहा छ? जस्तै एउटा गिलास हुन्छ अनि हामी भित्र हुन्छौँ, अनि त्यो भित्रको मान्छेले मात्रै बाहिर देख्छ कि, तर बाहिरकोले भित्र देख्दैन। त्यो गिलासको नाम मलाई एकुरेट थाहा भएन। एनिवे तपाईँले बुझ्नु त भयो नि, कुनै ठाउँमा जानुभएको छ, रेस्ट रुम हुँदै हुन्छ, कुनै ठाउँमा के अरे एयरपोर्ट हुँदै राखेको हुन्छ भित्र होइन, विशेष टोइलेटमा राखिदिएको हुन्छ, सामानहरू आफ्नो बाहिरको देखिराख्न सक्छ, यस्तो हुन्छ। अनि हाम्रो सेवकाईहरू चाहिँ त्यस्तो खालको ग्लासको हुनु हुँदैन। हाम्रो सेवकाई चाहिँ उयो गिलास छ नि, बाहिरको गिलास यो खालको हुनुपर्छ। मैले किन यो भन्ने गरेको भन्दा बाहिरकोले पनि भित्र देख्न सको, भित्रकोले पनि बाहिर देख्न सको। हाम्रो सेवकाई यो हुनुपर्छ इमान्दारको। अनि हात्तीको जस्तो दुईवटा दाँत हुनु हुँदैन हाम्रो चाहिँ, एउटा देखाउने एउटा चबाउने हुँदैन। जहिले पनि पारदर्शी हुनुहुन्छ। हाम्रो असल नमुना चाहिँ येशू नै हुनुहुन्छ। येशूले के भन्नुभयो यहाँनिर? येशूले फर्केर हेर्नुभयो र तिनीहरूलाई भन्नुभयो, पछि पछि आइरहेको देखेर तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के खोज्दैछौ? तिनीहरूले उहाँलाई भने, रब्बी, जसको अर्थ गुरुज्यू, तपाईँ कहाँ बस्नुहुन्छ? है, अर्को स्लाइडमा हामी हेर्नेछौँ। उहाँले तिनीहरूलाई भन्नुभयो, आओ र तिमीहरूले मलाई देख्नेछौ। तिमीहरू गएर उहाँ बस्नुभएको स्थान देख्नुभयो। आमेन। हाम्रो सेवकाई जहिले पनि पारदर्शी हुनुपर्छ। आमेन। जब हामी एयरपोर्टमा छिर्दै गर्दाखेरि त्यो चेकपोस्टमा सेक्युरिटीले के गर्छ, हाम्रो सबै कुरा स्क्यानिङ गरिदिन्छ। हामी पनि येशूको अगाडि एक दिन त्यही हुनुपर्छ। हामी सबैसँग सेवकाई हाम्रो पारदर्शी हुनुपर्छ। जतिसुकै तपाईँको लामो सेवकाई होस्, हाम्रो जहिले पारदर्शी हुनुपर्छ, इमान्दारी हुनुपर्छ। आमेन। अर्को पोइन्ट चाहिँ के छ? लिडर्सहरूलाई मानिसहरूले के गरिरहेका हुन्छन्? अवलोकन गरिरहेका हुन्छन्। एनी टाइम, जतिखेर पनि तपाईँलाई र मलाई मानिसहरूले हेरिरहेका हुन्छन्। अनि त्यो भएको कारणले गर्दाखेरि हाम्रो सेवकाई जहिले पनि असल बाटोमा डोरिरहेको हुनुपर्छ। हामी जहिले पनि असल बाटोमा हिँडिरहेको हुनुपर्छ। यति नै म यहाँबाट भन्न चाहन्छु, किनभने मैले येशूको उदाहरण दिएँ र एउटा ऐनाको उदाहरण दिएको छु। यसले चाहिँ के गर्छ भन्दाखेरि येशू ख्रीष्ट चाहिँ हाम्रो असल नमुना हुनुहुन्छ है। उहाँले हाम्रो जीवनमा के देखाउनु भयो भन्दा चेलाहरूको गोडा धोइदिनु भयो। हामी लिडर्स नम्र हुनु जरुरी छ जहिले पनि। हाम्रो संसारको लिडर्स र हाम्रो लिडर्समा फरक छ। येशूले चेलाहरूको खुट्टा धोइदिनु भयो, साह्रै नम्र हुनुभयो उहाँ चाहिँ। अनि त्यो कुरा आज हामीले कसरी खुट्टा धुन्छौँ? सबैभन्दा तल गएर नम्र भएर, पास्टर बाबु मलाई साह्रै भुँडी दुखिरहेको छ, हुन्छ नानी म आउँछु, गइहाल्यो। त्यही हो नम्रता चाहिँ। आमेन। तिमी चाहिँ त आउनु होइन, तर संसारकोमा चाहिँ उहाँ पुग्नुपर्छ पण्डितकामा, तर हामी चाहिँ को हुन्छौँ? हामी पुग्नुपर्छ विश्वासीकोमा। त्यही नै हो नम्रता। हालेलुया। किनकि मानिसको पुत्र सेवा पाउन होइन, तर सेवा र धेरैका छुटकाराको मोलको निम्ति आफ्नो प्राण दिन आएको हो। आमेन। हामी लिडर्सहरू चाहिँ ठुलो पदमा बसेर सम्मान पाउने होइन, तर हामी चाहिँ सेवा गर्ने, जसरी येशू ख्रीष्टले चेलाहरूको गोडा धुनुभयो। म अन्तिममा तपाईँहरूलाई को बारेमा भनेर म अन्त्य गर्न गइरहेको छु। अब समयलाई मैले ख्याल गरेँ, मेरो टाइम अझै छ, 7 मिनट 8 मिनट जस्तो छ। यहाँनिर हामीले हेऱ्यौँ 3C, तपाईँले कतिजनाले पढिहाल्नुभयो, त्यो सजिलो छ। कन्टिन्युसन, कम्युनिकेसन र कन्टिन्युसन, कनेक्सन, कम्युनिकेसन र कन्टिन्युसन, जोडन, सञ्चार र निरन्तरता। हामी लिडर्सहरूले यो कुरा जहिले पनि बुझिराख्नुपर्ने, कहिले नबिर्सिनु पर्ने 3C हो यो चाहिँ। हाम्रो सम्बन्ध जहिले पनि जोडिरहेको हुनुपर्छ लिडर्सहरूको बिचमा, विश्वासीहरूको बिचमा। आमेन। योले चाहिँ जहिले पनि हामीलाई सेवामा फाइदा दिने काम गर्छ। सञ्चार जहिले पनि हामीले एकअर्कामा विश्वासीलाई कस्तो हुनुहुन्छ भनेर सोध्नु जरुरी छ, लिडर्सले लिडर्सलाई सोध्नु जरुरी छ। आमेन। अनि यो भयो भने चाहिँ हाम्रो सेवकाई जहिले बढिराखेको हुन्छ। यो कुरा चाहिँ फेरि स्टप गऱ्यो भनेदेखि हाम्रो सेवकाई बढ्दैन, यसले निरन्तर गइरहेको हुनुपर्छ। आमेन। जहिले पनि हामी निरन्तर खालको यी तिनवटा कुरा 3C गऱ्यो भनेदेखि हाम्रो जीवनमा, हाम्रो सेवकाईमा उन्नति र प्रगति आउँछ। आमेन। यो कुरा कहिले नभुल्नुहोस् तपाईँले है। जहिले पनि हामीले यो जोड्ने काम, एकअर्कामा सम्पर्क राख्ने काम र त्यो कुरा चाहिँ निरन्तर गरिराख्नुपर्छ एउटा लिडर्सले। यति गऱ्यो भनेदेखि हाम्रो जीवनमा ठुलो असल कुराहरू छ। यो चाहिँ सरसर्ती मैले तपाईँहरूलाई एउटा एपेटाइज, एउटा सानो टिप्स, मैले सबै कुराहरू भनेँ तर मैले चटनी चाहिँ यो ल्याएको छु तपाईँहरूलाई। एउटा अगुवा चाहिँ, एउटा लिडर चाहिँ के हुनुपर्छ भन्दाखेरि अगुवाई गर्ने व्यक्ति हुनुपर्छ। त्यो म सबै कुरा तपाईँलाई भन्दिनँ, तपाईँले पाउनुहुनेछ त्यहाँनिर। पहिला चाहिँ एउटा अगुवाई गर्ने व्यक्तिले उसको विश्वास के हो, बाइबल कसरी बुझेको छ कि छैन भनेर बुझ्नु जरुरी छ। धेरै मानिसहरूको चर्च किन फरिरहेको छ भन्दाखेरि चाहिँ उसले राम्रो शिक्षा नबुझेको कारणले अर्कोले के भन्यो त्यतैतिर लागेको छ, अर्कोले के भन्यो त्यतैतिर लागेको छ, मण्डलीमा समस्या आउँछ। अगुवाई गर्ने व्यक्तिले चाहिँ, लिडर्सले जहिले पनि आफ्नो विश्वास यहोशू 1:9 जानेको हुनुपर्छ, तीतस 1:9 है। अनि प्रेरितको पुस्तक 20:28मा आफ्नै कुराहरू उसले बुझेको धेरै, परमेश्वरको वचन उसले धेरै जान्नु जरुरी छ एउटा लिडर्सले। अर्को पोइन्ट, खुवाउनेवाला हुनुपर्छ लिडर्स चाहिँ जहिले पनि, फिडर। उसले जब उसले परमेश्वरको वचन बुझेर खाएन, उसले बुझेन भने उसले बुझाउन सक्दैन। त्यही कारणले खुवाउनेवाला लिडर्स हुनुपर्छ। आमेन। अर्को छाट्नेवाला लिडर्स हुनुपर्छ, विडर भन्छ त्यसलाई चाहिँ। वचन त्यहाँ हामी पाउँछौँ, तपाईँलाई म सबै कुरा यो भन्न सक्दिनँ। यदि मण्डलीमा समस्या छ अथवा जराहरू आएको छ, सामाहरूको है, धानको बिचमा सामाहरू आएको छ भने उखाउने खालको लिडर हुनुपर्छ। आमेन। समस्या आयो तर त्यसलाई समाधान गर्न नसक्ने लिडर्स हुनु हुँदैन। हामी चाहिँ त्यसलाई गरेर तुरुन्तै त्यो झार उखाल्ने अथवा त्यो समस्यालाई समाधान गर्ने खालको लिडर्स हुनुपर्छ, छाट्ने लिडर्स हुनुपर्छ। आमेन। अर्को चाहिँ बढाउने खालको लिडर्स हुनुपर्छ। हामीहरू जहिले पनि परमेश्वरको वचन बढाएर अनि सङ्ख्यामा पनि बढाउने लिडर्स हुनुपर्छ। हामी चाहिँ सुत्ने लिडर्स हुनु हुँदैन। अर्को चाहिँ पढ्नेवाला लिडर्स। आमेन। जहिले पनि हामीले परमेश्वरको वचनलाई पढेर त्यो वचनमाथि मेडिटेसन गरेर हामी जहिले अगाडि बढ्ने खालको लिडर्स हुनुपर्छ। धन्यवाद, तपाईँहरूले ध्यानसँगले सुनिदिनु भयो। हामीसँग थोरै समय छ, 3 मिनट समय छ। हामी सबैजना यस घडी आफ्नो पाउमा उठ्नेछौँ र भोलि चाहिँ हाम्रो सेवकाई कसरी अन्त्य गर्नुपर्छ, अन्त्यसम्म जानुपर्छ, पावलले कसरी आफ्नो मिसनलाई अन्त्य गरेका छन्, केही त्यहाँ तपाईँलाई म भोलि पुरै 1.5 घन्टा लाग्दैन होला, केही समय म तपाईँलाई उत्साह गर्नेछु। र जति पनि आज सुनिएको छ हामीले यो वचनहरू है, आज हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ र हामीसँग थोरै समय छ, आउनुहोस् मसँग सहभागी हुनुहोस्, प्रार्थना गरौँ। सबैले आफ्नो हातहरू उठाउनुहोस्। यो घडी पवित्र आत्माले जति कुरा हामीलाई सिकाउनु भएको छ त्यो हाम्रो बिचमा पवित्र आत्माले त्यसलाई रिएक्टिभेट गर्नुहुनेछ, फेरि पनि तपाईँलाई मलाई पुनः बनाउनुहुनेछ। प्यारा परमेश्वर बाबा, म तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। यो सुन्दर दिन तपाईँ परमेश्वरको वचन आज हामीलाई दिनुभयो र लिडर्सहरूमा आज हाम्रो लिडरसिप चाहिँ आज साँच्चै नै हात तान्ने र थाम्ने खालको हुनुपर्छ, इमान्दार खालको हुनुपर्छ। ओ प्रभु, यी सबै कुराबाट तपाईँलाई महिमा भएको होस्। प्रभु, जतिजनाले यो वचनहरू सुनेको छ प्रत्येकको हृदयमा, प्रत्येक धर्मजन गुरुहरूमा अनि साधारण विश्वासीमा, लिडर्सहरूमा प्रभु तपाईँले पूर्ण रूपमा काम गर्नुहोस्। धन्यवाद दिन चाहन्छु।
सबै कुराको लागि धन्यवाद, महिमा होस् येशू तपाईँको नाउँमा, आमेन।